कमरेडहरू, प्रदेश सरकारका माननीय सांसदज्यू, घोडाघोडी नगरपालिका उपप्रमुखज्यू, हाम्रो पार्टीका घोडाघोडी नगरपालिका अध्यक्ष कमरेड लगायत नगर कमिटीका सदस्य कमरेड, उपस्थित सम्पूर्ण पत्रकार साथी लगायत यहाँ उपस्थित हाम्रो पार्टीका नेता कार्यकर्ता कमरेडहरू स्वीकार। पत्रकार साथीहरू, विशेष गरी हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिले पछिल्लो चरणमा देशमा हाम्रो पार्टीले जब देशको सत्ताको बागडोर सम्हाल्यो त्यसपछि देशमा चाहिँ हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू दिनानुदिन घट्दै आएका छन्। यो तपाईँ सबैले देखेकै विषय हो। र घोडाघोडी नगरपालिकामा यो पछिल्लो समयमा बलात्कार, हिंसा, हत्या जस्ता घटनाहरू केही समयपछि यो दिनानुदिन बढ्दै आइरहेको अवस्था हो र यो विषयले गर्दाखेरि हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। हामी नेता कार्यकर्ता, हाम्रो पार्टीका जनप्रतिनिधि साथीहरू हामी यो विषयमा चाहिँ चिन्तित छौँ। भर्खरै मात्रै कैलाली जिल्लाको यो हाम्रो घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 निवासी रेडियो कैलाली एफएममा कार्यरत पत्रकार निर्मला पहराइको एउटा रहस्यमय ढङ्गले घोडाघोडी नगरपालिका वार्ड नम्बर 5 को एउटा जङ्गलमा एउटा लास झुन्डिएको अवस्थामा चाहिँ भेटिएको छ। यो हत्या हो या यो आत्महत्या हो, यो विषयमा चाहिँ अस्ति भर्खरै एउटा अन्तर्क्रिया कार्यक्रम पनि भएको छ। यो विषयमा चाहिँ हाम्रो पार्टीको प्रष्ट धारणा के हो भने यो कुनै पनि प्रहरीले इन्भेस्टिगेसनमा चाहिँ कुनै पनि कुराहरू नलुकाएर जस्ताको तस्तै ढङ्गले आफ्नो चाहिँ सूक्ष्म ढङ्गले यसको चाहिँ अनुसन्धान गरी यदि हत्या हो भने दोषीलाई कारवाही गर्नु पर्यो, आत्महत्या पनि हो भने पनि प्रहरी प्रशासनले छिटोभन्दा छिटो यसको चाहिँ कुरा बाहिर ल्याउन चाहिँ हामी जोरदार ढङ्गले माग गरेका छौँ। यही विषयवस्तुमा चाहिँ हाम्रो यो एउटा पार्टीले प्रेस विज्ञप्ति पनि आज हामीले बाहिर निकालेका छौँ। यो प्रेस विज्ञप्तिको विषयमा चाहिँ आफ्नो पढेर र आफ्नो केही धारणा राखिदिनु हुन म हाम्रो पार्टीका नगर अध्यक्ष कमरेड बहादुरराम चौधरीजीलाई अनुरोध गर्दछु।
धन्यवाद। नगर कमिटीका सचिव कमरेड, आजको यस पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सदस्य कमरेडहरू, उपप्रमुख ज्यू लगायत नगर कमिटी र यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार लगायत हाम्रो पार्टीलाई सहयोग समर्थन गर्नुहुने सम्पूर्णमा अभिवादन टक्राउन चाहँदछु। म यस पढ्न गइरहेको छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा घोडाघोडी नगर कमिटी कैलाली प्रेस विज्ञप्ति मिति 2077 साल 6 महिना 17 गते। नेपाली जनताको आधार अपार विश्वास प्राप्त हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशमा सरकार सञ्चालन गरे पश्चात अपराधी क्रियाकलाप न्यूनीकरण भई शान्ति सुरक्षामा उल्लेखनीय सुधार भएको सन्दर्भमा घोडाघोडी नगरपालिका क्षेत्रमा भने विगत केही समयदेखि श्रृङ्खलाबद्ध रूपमा भइरहेको आपराधिक घटनाप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। जनताका वीरमार्का लगायत जनजीविकाका सवालमा सदैव अग्रपङ्क्तिमा उभिएर हाम्रो पार्टीले उठाउँदै आएको सर्वविदितै छ। त्यसैले पीडितहरूलाई न्याय दिलाउनका लागि गर्ने या गरिएका खबरदारी पहल कदमीमा ऐक्यबद्धता जनाउन चाहन्छौँ। पार्टीको समय घोडाघोडीमा पछिल्लो समय घोडाघोडीमा हत्या, हिंसा, बलात्कार घटना बढिरहेका तर आवश्यक अनुसन्धान नियन्त्रण प्रभावकारी हुन नसकेको आभास भइरहेको परिप्रेक्ष्यमा इलाका प्रहरी कार्यालय सुखडमा उच्च ओहदाको नेतृत्वसहित सुरक्षा संयन्त्र पनि थपिएकोले यथाशीघ्र नयाँ सुरक्षा रणनीति योजना बनाई शान्ति सुरक्षा कायम गर्न स्थानीय सुरक्षा निकायलाई अनुरोध गर्दछौँ। हाम्रो पार्टीबाट निर्वाचित नगर प्रमुखमाथि नियोजित रूपमा गरिएको गोली प्रहार, नगरपालिका गाडीमा आगजनी, बुवाद्वारा छोरीलाई बलात्कार हुँदै पद्मा बटाला र पत्रकार निर्मला पहराई रहस्यमय मृत्यु जस्ता जघन्य अपराध घटना हुनु र ती घटनाको अनुसन्धान प्रभावकारी नभई अपराधी हालसम्म पनि पहिचान नहुनु वा नियन्त्रणमा आउन नसक्नु गम्भीर विडम्बना हो। यो प्रतिनिधिमूलक घटना हेर्दा पनि अपराध फैलिएको, मौलाएको र सुरक्षा चुनौती थपिएको मान्न सकिन्छ। यसबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हाम्रो संविधानबाट प्राप्त जनताको स्वतन्त्रतामूलक बाँच्न पाउने मौलिक हक र सुरक्षित बाँच्न नैसर्गिक अधिकार स्थापित गर्ने कार्य। पालिका वडा नम्बर 4 निवासी पत्रकार निर्मला पहराई घोडाघोडी नगरपालिका वडा नम्बर फेला परेकी छिन्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। यो घटना हत्या हो या आत्महत्या, निष्पक्ष छानबिन गरी सत्यतथ्य बाहिर ल्याउन र दोषी पक्ष कानुनी बमोजिम यथाशीघ्र कडा कारबाही गर्न सम्बन्धित निकायमा जोरदार माग गर्दछौँ। साथै नगरपालिकाप्रति जनताको शान्ति सुरक्षा तथा अमन चैन कायम गरी कानुनी राजको अनुभूति गराउन ठोस कदम चाल्न सम्बन्धित सबैमा आग्रह गर्दछौँ। क्रान्तिकारी अभिवादनसहित अध्यक्ष बहादुरराम चौधरी, सचिव खगेन्द्र हमाल। धन्यवाद।